नेता पक्राउ गर्न थाल्नुहुन्छ, कहिले व्यापारी, के गरिरहनु भएको?
गजब हो त। सुदन गुरुङले जसरी विधिको शासन स्थापित गर्ने दिशामा अग्रगामी छलाङ लगाइरहनु भएको छ, म त असाध्यै सन्तुष्ट छु। तपाईँलाई के मन परेन र?
होइन कि अब एकहोरो गइरहँदाखेरि व्यापारीहरू फेरि त्रासित हुने हो कि भन्ने देखिएन र मानिज्यू?
व्यापारी होस् कि पुजारी होस् कि राजा होस् कि रङ्क होस् कि, नेपालको संविधान र प्रचलित कानुनभन्दा माथि कोही पनि छैन र कानुन तोड्ने कसैलाई छोडिन्न। यो त हामीले भनेकै हौँ त पटक पटक।
केपी शर्मा ओली पक्राउ पश्चात अब एमाले सडकमा आउने तयारी गर्दैछ। 12 गते त जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छौँ भनेर भनिसकेका छन्। त्यो वैशाख 12 गते थेक्न सक्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई मेरो शुभकामना छ। लोकतन्त्रमा सबैलाई आफ्ना विचार अभिव्यक्त गर्ने स्वतन्त्रता छ, तर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन पाइँदैन, राष्ट्रिय सम्पदाहरूलाई नोक्सानी पुर्याउन पाइँदैन, व्यापारी व्यवसायीका र आम जनमानसका व्यक्तिगत सम्पत्तिहरूलाई क्षति पुर्याउन पाइँदैन। मेरो उहाँहरूलाई शुभकामना छ। जसरी हामीले पोखरामा, काठमाडौँमा रासोपाले विरोध प्रदर्शन गर्दा काहीँ एउटा घरको सिसा पनि फुटेन नि झ्यालको, काहीँ एउटा नागरिकले दुःख पाउनु परेन नि, त्यस्तै प्रकारले आफ्ना विचारहरू उहाँहरूले व्यक्त गर्नुहोस् भन्ने।
तर जेनजी आन्दोलनभन्दा
मेरो सद्भाव छ।
होइन, एमालेसँग तपाईँहरू कुनै राजनीतिक छलफल वार्तामा नगर्ने हो?
भयङ्कर हुन्छ भनेको छ।
तपाईँहरू अहिले जिम्मेवार ठाउँमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, सरकार बनेको भर्खर हुँदैखेरि एउटा प्रतिपक्षी दललाई सडकमै जाओस् भने जस्तो कुरा गर्ने हो रमेशजी?
किन हामीले कहाँनिर छलफल नगर्ने भन्यौँ र? तपाईँले हामीलाई म्यान्डेट दिएको होइन त जेनजी आन्दोलनका दोषीहरूलाई कारबाही गर भनेर? अनि तपाईँको आज्ञा पालना गर्दैछौँ त हामी खुसी हुनुहोस् न।
होइन, तैपनि प्रतिपक्षी दलसँग त सहमति सहकार्य त गरेर जानु पर्यो, होइन?
विधि पालना गर्ने सवालमा नि सर, न्यायको सवालमा मेरो पार्टी सभापतिको एउटा भनाइ तपाईँले सुन्न भ्याउनु भएन कि म तपाईँलाई फेरि सम्झाउँछु। न्याय माग्ने पहिलो हक शहीदकी आमाको हो। शहीदकी आमालाई न्याय गर्दै गर्दा प्रतिशोध भन्न पाइँदैन।
ए भनेको यो शहीदकी आमालाई न्याय गरेको हो भन्ने तपाईँहरूको।